दुबईमा अन्डर 19 को एसिया कप चलिरहेको छ। एसिया कपमा नेपाल सहभागी नहुने त कुरै भएन, नेपाल पनि सहभागी छ, तर नेपालको एकदमै खराब पर्फर्मेन्स रह्यो। पहिलो म्याच श्रीलङ्कासँग खेलेको थियो, नेपालले जम्मा 82 रनमा अल आउट भयो। त्यसै गरी दोस्रो म्याच बङ्गलादेशसँग खेलेको थियो, बङ्गलादेशसँग पनि 130 रन बनाएको थियो र बङ्गलादेशले 14 ओभरमै नेपाललाई हराइदियो। भनेपछि नेपाल अन्डर 19 टिम चाहिँ एसिया कपमा सहभागी मात्रै भयो, अब अगाडि बढ्न सक्दैन, सेकेन्ड राउन्डमा जान सक्दैन, किनभने नेपालले दुईवटा म्याच हारिसक्यो, अब एउटा म्याच बाँकी छ अफगानिस्तानसँग। नराम्रो गरी हार्यो कि अफगानिस्तानसँग पनि सायद मुस्किलै छ नेपालले जित्नको लागि। अब नेपालको अन्डर 19 टिम त धेरै स्ट्रङ थियो, कसरी चाहिँ यो सम्भव भयो, कसरी चाहिँ यस्तो नराम्रो गरी हारेको छ भन्नुहुन्छ भने एनपिएल हो, हाम्रो एनपिएल चलिरहेको थियो, अन्डर 19 को राम्रो खेलाडीहरू चाहिँ एनपिएल खेलिरहेका थिए, त्यो कारणले एसिया कपमा जान सकेनन् हाम्रो राम्रो खेलाडीहरू, त्यो कारणले पनि नेपालले राम्रो पर्फर्मेन्स गर्न सकेन युएईमा। नेपालको अन्डर 19 टिम सहभागी त भएको छ एसिया कपमा, तर हाम्रो नेपालको मेन टिम एसिया कपमा सहभागी पनि भएको थिएन कि। एकदमै खुसीको कुरा, अन्डर 19 भए पनि एसिया कप खेल्न गएको छ, हाम्रो मेन टिमले त सकेको थिएन। त्यसै गरी 2024 T20 world कपमा हाम्रो मेन टिम चाहिँ युएसएमा गएर सहभागी मात्रै भएको थियो वर्ल्ड कपमा। वर्ल्ड कपमा एउटा पनि टिमसँग जित्न सकेन, तर अन्डर 19 को पनि सेमै भयो, ठिकै छ। तर हाम्रो कुनै राम्रो टिम पनि छ, अन्डर 16 को टिम हेर्नु, हाम्रो जितेर आएको थियो नि, फाइनल जितेर आएको थियो, ट्रफी लिएर नेपाल आएको थियो। नेपालको टिमले अहिलेसम्म फाइनल जितेर ट्रफी लिएर आउने भनेको चाहिँ हाम्रो अन्डर 16 को टिमले चाहिँ ट्रफी लिएर आएको छ नेपालमा, बाँकी कुनै अन्डर 9 कोले पनि सकेको छैन। हाम्रो मेन टिमको त कुरै नगरौँ, एउटा टिमलाई त हराउन सकेको थिएन, अब फाइनल जितेर ट्रफी त कहाँबाट ल्याउने हो र होइन। तर नेपालको मेन टिमले पनि वर्ल्ड कप जितेर ट्रफी ल्याउन धेरै टाइम लाग्दैन है, यो दिन नजिकै आइरहेको छ, केही टाइम लाग्न सक्छ। अब यो 2026 T20 world कपमै ट्रफी लिएर आउँछ भन्ने कुरा होइन कि 2-4 वर्षपछि, 5-7 वर्षपछि 100% नेपालले पनि वर्ल्ड कप जितेर ट्रफी लिएर आउँछ, यो दिनहरू नजिकै आइरहेका छन्। र अहिलेको लागि चाहिँ ट्रफी भनेको फाइनल जितेर चाहिँ त्यसरी ट्रफी ल्याएको भनेको चाहिँ हाम्रो अन्डर 16 कोले हो, एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो, एकदमै राम्रो थियो अन्डर 16 को। तर अन्डर 9 राम्रो पर्फर्मेन्स गर्न सक्थ्यो कि, तर हाम्रो राम्रो खेलाडीहरू सबै एनपिएल खेलिरहेका थिए, त्यो कारणले चाहिँ राम्रो पर्फर्मेन्स हुन सकेन, त्यो कारणले चाहिँ अन्डर 19ले राम्रो पर्फर्मेन्स गर्न सकेन। जे भए पनि ठिकै छ, अब एउटा म्याच बाँकी छ अफगानिस्तानसँग, सायद एउटा म्याच पनि जितेर आयो भने राम्रै हुने थियो, तर एकदमै मुस्किल छ, किनभने एउटा प्लेयरको पनि राम्रो पर्फर्मेन्स आएन यार, हाम्रो अन्डर 19 टिमबाट एउटा प्लेयर पनि यस्तो राम्रो चलेको छैन कि, त्यो कारणले नै नेपालले एकदम नराम्रो गरी हारिरहेको छ कि। बङ्गलादेशको 2 विकेट जाँदाखेरि नेपाललाई हराइदिइसकेको थियो, ठिक छ, जे भए पनि राम्रो छ। अन्डर 19 एसिया कपमा 50 ओभरको म्याच हुने हो, नेपालको टिमले जम्मा 82 रन बनाउँछ 50 ओभरको म्याचमा, अनि कहाँबाट चाहिँ जित्न सक्छ, त्यो सम्भवै छैन क्या। त्यसै गरी बङ्गलादेशको टिमसँग पनि जम्मा 130 रन बनाएको थियो, 50 ओभरको खेलमा 130 रन अल आउट हुन्छ, अनि कहाँबाट हुने। हाम्रो नेपालको क्रिकेट टिम बङ्गलादेशको टिमसँग किन डराउँछ भने नेपालले पहिलोचोटि बङ्गलादेशसँग 2014मा T20 world cup खेलेको थियो, त्यति बेला नेपालले नराम्रो गरी हारेको थियो क्या बङ्गलादेशसँग। त्यसै गरी 2024मा T20 world cup खेल्यो नेपालले बङ्गलादेशसँग, त्यति बेला पनि बङ्गलादेशले नराम्रो गरी हराइदिएको थियो नेपाललाई। बङ्गलादेशले जहिले पनि नेपाललाई जित्छ क्या, अहिले अन्डर 19 कोमा पनि बङ्गलादेशले नराम्रो गरी नै हराइदियो क्या नेपाललाई। तर साथीहरू 2026मा T20 world cup छ नेपालको बङ्गलादेशसँग, त्यति बेला चाहिँ बङ्गलादेशले बदला लिएर होइन लगातार हारिरहेको छ, दुईवटा T20 world कपमा हारिसक्यो नेपालले बङ्गलादेशसँग। त्यसै गरी अन्डर 9 को टिमले पनि आज हारिदियो बङ्गलादेशसँग भनेपछि 2026 T20 world कपमा चाहिँ बदला लिनुपर्छ नेपालले बङ्गलादेशलाई हराएर, त्यो पनि नराम्रो गरी। 2026 T20मा यो सम्भव पनि छ साथीहरू, बङ्गलादेशलाई हराउन नेपाललाई एकदम सजिलो पनि हुनेछ, किनभने पहिलो म्याच खेल्दैछ इङ्ल्यान्डसँग नेपालले, एकदमै स्ट्रङ टिमसँग, त्यति बेला केही एक्सपिरियन्सहरू बटुल्नेछ। त्यसै गरी हाम्रो सन्दीप लामिछाने गएका छन् बङ्गलादेशमा BPL खेल्न, सन्दीप लामिछानेले पनि केही एक्सपिरियन्स बटुलेर लिएर आउँछन् र 2026 T20 world कपमा चाहिँ बङ्गलादेशलाई जसरी पनि हराउने हो क्या, 2014को बदला पनि लिने हो, 2024को बदला लिने हो, अहिले 2025मा अन्डर 19 को टिमसँग हारेको छ त्यो पनि बदला लिने हो, बङ्गलादेशलाई जसरी नै हराउनुपर्छ।